बहिनीको खुट्टा नटुटोस्, धरती फुटोस्, तर नाच्नु छोड्नु हुँदैन।
ओके। कक्रोच जिग्री चाहियो। हेलो। अब यति खाएर चाहिँ नाच्ने हो झ्याम्की झ्याउन। चाहिँ हाम्रो परेश राईले गिफ्ट दिनुभएको, त्यसको लागि धेरै धेरै धन्यवाद। चिन्डो छुटाउनु भएछ नि त, चिन्डो। पायुङ राईहरूको नाच हो। सेवा नमस्ते सबैजनालाई, सन्चै हुनुहुन्छ होला होइन? आज चाहिँ साकेला अनि हामी चाहिँ यता टुडी खेलमा जाँदैछौँ। साकेला त अस्तिदेखि सुरु भइसकेको छ अनि आज चाहिँ टुडी खेलमा विशेष साकेला नाच हुँदैछ। अनि हामी चाहिँ हिँडेको साथीहरू हेलो भनिदिनुहोस्।
हेलो। तर हाम्रो आँखा अलिकति सुन्ने जस्तो फिल भइरहेछ।
अनि
राम्री हुन खोजेको परेला झर्न लागिसक्यो।
झर्दैन त्यस्तो, झार्नु हुँदैन।
ओ मैले कस्तो बिजाइसक्यो कि
अनि हेलो दाई, स्वागत छ तपाईँलाई पनि।
परेला पर्ला भनेर हो नि त, लाउन आज
धन्यवाद।
अनि कहाँदेखि हुनुहुन्छ तपाईँ? घर कहाँ हो?
मेरो रामेछाप।
ए तामाङ हो?
यस
हेर्नु कस्तो ठ्याक्कै चिनिदिन्छु।
है, बहिनीहरू त कस्तो ज्ञानी हुनुहुँदो रहेछ ल।
नेपाली जानिसनिले
ट्यालेन्ट हो कि ट्यालेन्ट हो दाइ।
यस।
उमेरमा सोल्टी नहेरेर कहिले हेर्नु,
होइन कि दाइ, यसो रमाइलो गर्ने भनेको आजै हो नि त हाम्रो, त्यही भएर
त्यही
त्यही त।
यसो
त भन्दैछु नि मैले,
अनि बुढेसकाल लागेपछि सोल्टी हेर्नु थाल्यौँ भने भएन, यति बेलै हो के दाइ हेर्ने भनेको।
काम छैन हो त।
बरु हेरिदिनु न तपाईँ पनि,
अनि म त नहेर होला, अब बुढो भइयो अब त।
होइन हामीलाई हेरिदिनु न भनेको क्या।
ए बहिनीहरू ए खोजिदिनु भनेको, ए मैले त हेरिदिनु भनेको, बहिनीहरू सानो सानो छ, म त बुढो भइयो त्यही भएर नहेरौँ भनेको।
खोजिदिनु भनेको कि
दाइ गलत बुझ्नुभयो तपाईँले, हाम्रो लागि हेरिदिनु भनेको।
ए ल ठिकै छ। हो के छ त,
अब कति मिनट लाग्छ दाइ?
अब 10 मिनट जति, 5 मिनट अलिक बेसी लाग्छ, 5-6 मिनट।
ए ल सोल्टीहरू नाच्दै गर्नु है, हामी आउँदैछौँ।
खुट्टा उफारी उफारी होइन,
ए यो ड्रेसको बारेमा पनि थोरै भन्छु।
लगाइसकेको थिएँ।
अस्ति मलाई एकजना साथीले सोध्दै हुनुहुन्थ्यो कि अनि यो ड्रेस किराँतीको हो र भन्दै हुन्थ्यो। यो ड्रेस चाहिँ त्यस्तो किराँतीको त होइन, तर लाउँदाखेरि चाहिँ केही फरक पर्दैन। यो चाहिँ नेपाली ड्रेस हो। अनि एकदमै गर्मी छ नि त अहिले त। म किराँतीको ड्रेस चाहिँ उता मङ्सिरे पूर्णिमामा लगाउँछु, अनि यो ड्रेस चाहिँ अलि शीतल हुन्छ, त्यही भएर लगाएको, त्यही हो। धरानाको बजारमा सुँगुरको मासु, धरानाको बजारमा सुँगुरको मासु, तिम्रो छोरा मैले लगे नरिसाउ है सासु, आहै नरिसाउ है सासु, ए है स्याउला स्याउला। हामी त कति छिटो आइपुगे जस्तो लाग्यो। यो फुल चाहिँ भाइरल छ क्या अहिले, जो कोहीले पनि फोटो खिचेर हालेको देख्छु होइन। हामी चाहिँ टक्क अहिले आइपुग्न लाग्यौँ। खासै त्यस्तो भिडभाड त छैन रहेछ त हौ यो पालि त, के हो अलिक उता उता चाहिँ होला तर।
कहाँ हो नाच्ने कि
उयो भित्र हो नि बहिनी नाच्ने।
हो त्यही भित्र मान्छे
बरु धरती फुटोस्, बहिनीहरूको खुट्टा नटुटोस् है।
ओके दाइ, फेरि एकचोटि जाओस् न।
है बहिनीको खुट्टा नटुटोस्, धरती फुटोस्, तर नाच्नु छोड्नु हुँदैन।
हजुर ओके ओके दाइ, ओके ओके। तिम्रो कक्रोच पनि साकेला हिँडे जस्तो छ। कसले खै त?
कसले अलिक छिटो कुरा हो त।
कहाँ कुदाउने अब?
यस्तो जाम छ होइन, अलिक छिटो कुदाउ त अरे के।
बले चाहियो, बले कक्रोच जिग्री चाहियो,
जिग्रीको रक्षाले मार्छ तिमीहरूलाई।
बले चाहियो।
बलेले त बिहे गरिसक्यो त नि।
होइन जे हो पनि भने अब हामीलाई यसो साकेलामा नाच्ने साथी भयो भने भयो नि।
कक्रोच पनि साकेलामा आए जस्तो त हौ। हतै भित्रै हिँडलु। हामी चाहिँ गेटमा आइसकेको छौँ। यहाँभित्रको माहौल चाहिँ यस्तो छ,
भइरहेको छ र हाम्रो विशेष पाहुना आउँदै हुनुहुन्छ भन्ने कुरा हामीले जानकारी पाएका छौँ।
उतादेखि हो जस्तो छ।
र
धुलो आयो कि? हामी चाहिँ अब खाजा खानको लागि आइसक्यौँ। हामी चाहिँ कहाँ खान्छौँ भने वा बुझ्दै कुवा घर रोजिना राईको। अब हामी यता चाहिँ हेलो, उहाँ चाहिँ बिजी हुनुहुँदो रहेछ।
पैसा खाँदैछु पैसा। नमस्ते।
हुन्छ, हामी यता बसौँ है। ए
ल ल राइनीले च्यालेन्ज गर्दैछ अब चाहिँ साकेलालाई।
एक स्वाद पारिहाल्नुपर्छ। सोल्टिनी एउटा म सार्छु। ओके सोल्टिनी ओके। अब यति खाएर चाहिँ नाच्ने हो झ्याम्की झ्याम। ल हाम्रो चाहिँ एक एक घुट्कीमा है साथीहरू नि लाग्यो है। हामी चाहिँ खाजा खाँदैछौँ। खाजा चाहिँ यस्तै हो है आजको।
कस्तो भइरहेछ त केटीहरूलाई आज साकेला?
एकदम मिठो रहेछ त्यो।
उनीहरूलाई चाहिँ रमाइलो भइरहेछ, मलाई चाहिँ यहाँ रुघा लागिसक्यो, आँखा पोलिसक्यो, सबै भइसक्यो, के गर्ने? सेल मिठो छ।
झर्छ त।
हेलो बोजू, भिडियो गरिदिउँ तपाईँको, फोटो खिचिदिन्छु ल यसरी। बोजू तपाईँ कुन राई हो? लिम्बू हो? साकेला रमाइलो भइरहेछ? पहिले पनि आउनुहुन्थ्यो हो?
ए हजुर।
ए हो, सेलरोटी खानुहुने?
मुन्टी झिके मैले चाहिँ।
नखाने?
खाऊ न हौ।
उनीहरूको भ्लग गर्ने अरे कि, अनि म चाहिँ भिडियो गरिदिएको। के गर्नु, क्यामेराम्यान भएँ म चाहिँ। उनीहरूलाई यहाँ क्यामेरामा राख्नुपर्ने अरे, मैले चाहिँ भिडियो गरिदिनु अरे क्या उनीहरूको। बुझ्नु भएन। धराने कालो बङ्गुरको सेकुवा खाएपछि हुन्छ मजा।
सुँगुरको मासुमा पल्केर गएको ल।
हुन्छ, thank you.
हस् बाई By. हस् धेरै धेरै धन्यवाद। हस् हुन्छ। अब चाहिँ हामी खाजा पनि खाइसक्यौँ होइन, अब हामी नाच्नु जान्छौँ। तपाईँहरूलाई कस्तो लागिरहेको छ इन्जोय गर्नु होला है त। हेलो नमस्कार दाई, हामी यहीँदेखि भर्खर त निस्केको। के हो फेरि झरो खोइ यस्तो चाहिँ त्यो पनि ल्याइदिनु पर्थ्यो नि।
अनि ड्रेसहरू पनि कस्तो दामी लाग्छ के। यो चाहिँ बायुङ राईहरूको हो होइन। अनि यहाँ चाहिँ विभिन्न राईहरूले चाहिँ छुट्टा छुट्टै ग्रुप बनाएर नाच्नुहुन्छ। धुलो एकदमै एकदमै धेरै धुलो उडिरहेछ। लगभग हामी रात पर्न लागेको छ, त्यही भएर चाहिँ मान्छेहरू एकदम अहिले चाहिँ अलिक कम कम छ। मैले चाहिँ अघि आएदेखिको नाचेको है, भ्लग नै बनाएको थिइनँ, अनि भर्खर भिडियो गर्दैछु।
ल।
ल्याउँछौ कि ल्याउँदैनौ, ल्याउँछौ कि ल्याउँदैनौ, यसपालिको ल्याउँदैनौ। मेरो साथीहरू र तिनीहरू चाहिँ नाच्दैछ। विचार गरे हो।
दुरुस्त निभाउनको लागि म यहाँहरूसँग हार्दिक विनम्र अनुरोध गर्दछु। यहाँहरूसँग अत्यन्तै छिटो सूचना प्रवाह गर्न सक्ने रेडियो सेट तपाईँहरूको साथ साथ हात हातमा छ। स्टेजमा ल्याएर बुझाइदिनको लागि तपाईँहरूसँग हामी अनुरोध गर्दछौँ। मोबाइल फोन गोजीबाटै फुकेर लग्यो भन्ने समाचार यहाँ सुनिरहेका छौँ र यो सानो नानीलाई कसको बच्चा हो तपाईँहरूले आएर स्टेजमा कृपया लिइदिनु हुनको लागि अनुरोध गरेँ मैले।
एकदम भनेको कति धेरै खुसी हुनुभयो नि मसँग भेटेर। ए
हस्, thank you so much. अब उधौलीमा भेटौँला, उधौलीमा भेटौँ।
ओके ल, बाई बाई। मलाई आँखैको परिमा मलाई
मलाई फुल लाउनु मनपर्छ।
फुल लाउन
अनुको साथी आयो पछाडि उता।
खायो खायो लु आउँछ गीत गाउँ। खायो खायो के खायो खसीले, खायो खायो के खायो खसीले, मेरो नाम लेखिदेऊ मसीले। ल साथीहरू, यसपालिको साकेला चाहिँ सकिसक्यो होइन। अब 10 गते चाहिँ अर्को ठाउँ पनि हुन्छ, त्यहाँ चाहिँ म जाँदिनँ, त्यही भएर ठाउँ पनि भन्दिनँ।
किन नजाने हो फेरि? भन्न चाहिन।
जाँदिनँ। अब मेरो चाहिँ जहिले पनि टुटी खेलमा लास्ट साकेला हुन्छ उधौली उभौलीको। अनि एकदमै धेरै हल्ला गरेर घाँटी पनि दुख्यो होइन, आवाजै निस्किनु एकदमै गाह्रो भइरहेको छ धुलोले। कस्तो भयो साकेला?
एकदम रमाइलो भयो।
बबाल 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 रमाइलो
हल्का हल्का सुकिरहेछ है घाँटी।
आदरणीय उपस्थित महानुभावहरू, तपाईँहरू सबैजनाले स्टेजमा नाचेर पनि थाकिसक्नुभएका छ।
भयो। मेरो त घाँटी दुखेर अब के हुन्छ। ल अब चाहिँ अर्को साकेला उधौली मङ्सिरे पूर्णिमामा भेट्ने।
यो यस टुँडिखेल प्राङ्गणभित्र हामीले पक्राउ गरेका एरियाहरूमा निक्लेका फोहोरहरू व्यवस्था।